फुलमाला लगाइदिएर प्रधानमन्त्रीकोलाई झन् धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो प्रधानमन्त्रीले जेल हाल्छु भन्ने के हो यो? के यो ज्ञान
होइन, ज्ञानेन्द्र शाही मात्रै होइन, अहिले तपाईँलाई थाहा छ नि चौतर्फी रूपमा मुद्दा पर्ने लड्को छ। सर्वोच्च अदालतमा मुद्दा परिरहेका छन् बाबुराम र प्रचण्ड विरुद्ध। तपाईँहरू अब विप्लव पक्षको भनेपछि तपाईँहरू डराउनु भयो कि अब?
सम्भवै छैन। हामी किन डराउने? हामी क्रान्तिमा छौँ।
अझै क्रान्तिमा हुनुहुन्छ।
ज्ञानेन्द्र शाही रवि लामिछाने जस्तो फुत्त उफ्रेर आएको होइन कि हामीहरू। उहाँहरू पनि केही हदसम्म अब जनताको सान्निधिक पारेर आउनुभयो होला। हामी एउटा सामाजिक विभेद विरुद्ध देशमा एउटा यो दलाल भ्रष्ट यो राष्ट्रघाती नेताहरू उत्पादन गर्ने यो दलाल संसदीय व्यवस्था विरुद्ध हामी एकीकृत जनक्रान्ति मार्फत क्रान्तिमा छौँ, आइरहेका छौँ र हाम्रो क्रान्ति निरन्तरता पाइरहेछ। राष्ट्रमा राष्ट्रिय पुँजीलाई प्रोत्साहन गरेर दलाल पुँजीवादलाई विस्थापन गर्नु पर्यो, राष्ट्रमै उत्पादन गर्नु पर्यो भनेर हामी एउटा क्रान्ति लिएर आइरहेका छौँ। भने अब ज्ञानेन्द्र शाही रवि लामिछानेहरू भने त यो अब पानीको फोका जस्तो भत्ता आउनुहुन्छ उहाँहरू।